हजुर त्यही हो, किन त्यो बसेको मान्छे नलाउनुहोस् है, हाम्रो दाजुभाइ
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदैन।
यो चाहिँ हजुरलाई यही रिक्वेस्ट छ।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई कागज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुरसँग मैले हजुरसँग अन्त नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा गर्ने, हजुरसँग मैले कुरा गर्ने इच्छा त थियो, किनभने तल चाहिँ के छ भने आज व्यापारी कति मार्केट छ हजुरलाई थाहा छ नि होइन, किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन।
कसैलाई त्यो मार्न
किनभने अब लोन होला के होला त्यो बुझेर मात्रै हजुर गरिदिनुहोस्।
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बनाएर हामीले जिल्ला अदालतलाई समय दिएको छ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन, त्यो बेसिन खाली
हजुरले त्यो गरिदिनुहोस्। अनि यसो जनताभन्दा के कानुन ठुलो हो त होइन?
होइन।
तपाईँले हजुरले होइन न के भन्छ नदिनुमा मैले हेरेको छु कि सरको त्यो याद गर्नु सर।
हटाएर हट्छ त्यो जग्गा पनि जग्गै फिर्ता आउँछ।
हटाउनु पर्छ। हजुर सक्दैन हामी आउँछौँ, हेर्नुहोस् है, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ।
त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? खिच्चा पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन। एक तला पानीपुरी छ नि त्यहाँ।
भन्नु पऱ्यो नि तपाईँहरूले।
यो पानी मेरो पनि पसल त्यहाँ काठमाडौँ मलको हट्ने भयो, यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
हेर्नुहोस्, फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
हामी
बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि।
यही वार्डको अहिले
यहीँ भयो बाहिर, त्यो पनि हट्नु पऱ्यो नि।
सकभर कसैलाई भत्काउनुभन्दा व्यवस्थित गराइदिनु, पार्किङ क्षमता बढाउनु पर्यो।
पार्कमा राखेको त पानीपुरी हट्नु पर्छ।
वडा अध्यक्ष कहाँ हुनुहुन्छ?
दाइ, त्यो अहिले मसँग छु, अहिले एकछिनमा कुरा गरौँ है दाइ।
मेरो साहब यो सबै पार्किङ हो?
सबै यो बिल्डिङमा लगभग सबै यति स्पेसमा यो लिफ्ट स्पेस बनाएको छ, यो सबै यो यत्रो सबै।
जनताको फुल साथ छ है सर, तपाईँहरूलाई पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै धेरै तपाईँहरूको।
पसलको
समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूलाई।
सबै खाली गरिदिनु है।
ल एकछिन यसो
मान्छे नै आएन के? यसो गर न, तिमीले पनि एकचोटि तल गएर सबै
दुईजना यो अभियानलाई चाहिँ पुरै सक्सेस बनाउनु पऱ्यो। जनताको पुरै समर्थन छ, जनताको समर्थन गर्ने मान्छे हो।
भित्र आउन, नर्सहरू तिमीहरू भित्र आउन। यहाँ तल गएर सामान प्याक गर्नु पर्यो।
प्याकिङ गरेर माइकिङ गराएर।
आदरणीय व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, यस कोठी कम्प्लेक्सको अन्डरग्राउन्डमा रहेका सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद। काठमाडौँ महानगरपालिका।
धेरै भइसक्यो क्या, अब अति भइसक्यो।
अनुरोध गर्दछौँ।
तपाईँहरू जानुहोस्, हामी गरिहाल्छौँ।
हामी बस्छौँ, हाम्रो सामान
दाइ, हामीलाई टाइम चाहिँदैन दाइ, एक मिनट सामान राख्नको लागि भन्नु त। के
के गर्छ?
तुरुन्तै गर्नु पर्यो, तुरुन्तै गर्नु पऱ्यो, 35 दिन सकिसक्यो है। डबल पार्किङ गरेको।
चिट काट्ने भन्दा नि यो पार्किङ मान्छेलाई कुरा गर्नु पर्यो नि पहिला।
यो पार्किङको ए यो पार्किङवाला खै यहाँ
पार्किङ गर्ने मान्छेलाई कुरा गर्नु।
कति कति सामान ल्याइरहेको छ, कस्तो
सबै पसल, सबै टोटलै पसल।
यो ऱ्याम्प ल डोजर ल्याउँछ, यो ऱ्याम्प यही छ क्या,
पछाडिबाट ल्याउनु पऱ्यो हजुर डोजर। अब म भनिहालेँ, ऱ्याम्प यही हो।
निकाल निकाल, खोलो खोलो।
सेरावान
जस्ता खोल्नु
खोल्नु
यो ऱ्याम्प हालेको हुन्छ?
हुँदैन हजुर, यो त यो पुरै यो त यो ऱ्याम्प हो हजुर, ऱ्याम्प बन्द गरे आयो।
ऱ्याम्प मार्किङ लगाएको होइन?
नक्सामा ऱ्याम्पै थिएन, हामीले हालेको। नक्सामा ऱ्याम्पै थिएन। नक्सामा हेर्नु।
तपाईँले हातले स्टोर लेख्नु भएको छ, स्टोर होइन?
यो हामीले लेख्ने
अब त्यो हातले त जे लेख्ने नि भयो।
होइन, हजुरसँग रेकर्डेड होला नि त डकुमेन्ट यसको। यो त नगरपालिकाले पास
यो ऱ्याम्प किन छ?
यो ऱ्याम्प त नक्सामै छैन, हामीले राखेको ऱ्याम्प। यो स्टेपको लागि लामो बन्द होस् भन्नको लागि हामीले
तपाईँले ऱ्याम्पमाथि चाहिँ स्टेप राख्नु भएको छ क्या?
त्यही त हो, यो नक्सामै छैन हाम्रो स्टेप।
हस्, मिलाएर गर्नु न, म यहाँ भिडियो
तपाईँ भन्नु न त, सिकाउँदा के रहेछ, ऱ्याम्प किन हाल्दो रहेछ?
त्यो सामान ल्याउनको लागि।
सामान ल्याउनलाई ऱ्याम्प हाल्छ कसैले? गाडी ल्याउनलाई त हाल्छ।
अब ऊ टाइममा त सामान ल्याउनु पऱ्यो नि, सामान
गाडी ऱ्याम्प हाल्ने, यो स्लोप हाल्ने, गाडी ल्याउनलाई हो।
गाडी ल्याएर सामान त गाडीमा त आउँछ नि।
स्टोर हुँदैन।
अहिले पसल हालेको छ।
भाइ नहटाउन न,
पसल बन्द गर्न पाइयो, पसल बन्द गर्नु, तपाईँको भेरिफाई गर्नु, यो चाहिँ ऱ्याम्प नै हो, यो चाहिँ तपाईँहरूको पसल त होइन नि त, स्टोर त हो।
हामी बन्द गरौँ।
स्टोर हामी बन्द गरिदिनु के गोदामको रूपमा के गर्छ?
गोदाम त
गोदाम त गोदाम पाइयो। डकुमेन्टले त केही बोल्यो नि त।
हामीलाई हावा खान त चाहियो नि त। चाहियो।
स्टेप जे छ तपाईँको खास चाहिँ
हामीले सिजनमा आएको अनि व्यापारिक पक्ष पनि हेरिदिनु।
पसल बन्द गरिदिनु, आइसकेको छ,
तपाईँहरूको यो त सटरहरू त हुँदैन होला नि, एउटै होला नि त नक्सा पास।
होइन, यस्तो गोदाम त पार्ट पार्ट गरेर हुन्छ।
डबल पेपरै थियो।
गाडीले उठाउनु पर्छ कि?
मेला हो यो।
रमाक जाने लन्डन। यही वडा कार्यालय आउनु, वडा कार्यालय बाहिर बाहिर आउनु, बाहिर।
तिन लाख त्योभन्दा बाहिर आउनु पाएन।
यो चिज हाम्रो सिस्टम छ, ट्रकले उठाएर लाने होला 1000।
पैसा उठाछ नि त पार्किङको।
हो।
डबल पार्किङ पनि पैसा डबल पार्किङ पनि पैसा उठाएको छ।
पाइँदैन, पाइँदैन।
एकदम सही हो सर, एकदम।